पनि पाइन्छ। यसो
दहि चिउरा है, दहि चिउरा, ल दहि चिउरा खान आउँ असार 15मा। चाहिँ हाम्रो बाजे अङ्कलहरू चाहिँ
त्यति अब अरू सामान छ नि त्यति नै भट्टारिन्छ।
रोपाइसकेर आएको।
आइरहेछ नि। कस्तो भइरहेछ दहि चिउरा खाँदा? मजा भइरहेछ?
मजा भनेको चाहिँ के हो, मातेर हिँड्ने अनि हामी खाँदैनौँ त अनि। माथि यहाँ हेर्नु त। Hello, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ असार 15, अनि अहिले बिहान बिहानको टाइम छ। म चाहिँ अहिले फिदिम बजारमा छु। भनौँ न, आज असार 15 अनि आज चाहिँ एकदमै काम गर्ने दिन, अनि त्यसमा पनि विशेष चाहिँ आज धान रोप्ने दिन भनिन्छ होइन। त्यो अनि धान रोप्ने दिन पनि, अनि अर्को कुरा चाहिँ यो के अरे भन्छ, यो दहि चिउरा खाने दिन पनि भन्छ। अनि सो म चाहिँ फिदिम बजारमा स्पेसली मेरो एउटा काम पनि थियो, अनि हामी चाहिँ यहाँ चाहिँ दहि चिउरा पनि खाने भन्ने एउटा प्लानिङ भयो। That's why होइन, म चाहिँ दहि चिउरा त अलरेडी we have होइन, अनि कोला, त्यसभन्दा पछाडि दही चाहिँ लिन म फिदिम बजार आएको छु। यहाँनिर लकडाउन स्टिल फिदिममा लकडाउन नै छ यहाँनिर, स्टिल फिदिममा लकडाउन here. गुलियोमा छ कि छैन होला दही? गुलियोमा?
के चाहिँ?
गुलियोमा दही छ कि छैन?
गुलियोमा अमिलोमा हामीसँग एउटा मात्रै हो, त्यही पनि सिद्धिन आँट्यो।
एउटै हो?
एउटै हो।
मलाई अघि आएर साथीले लिएर कसरी पऱ्यो लिटरको?
हजुर?
कसरी लिटरको?
80 रुपियाँ।
मलाई दिन्न 1 लिटर चाहिँ।
दाजु मोही पनि दिन्न हजुर।
गुलियो अमिलो एकै खालको छ?
गुलियो अमिलो हाम्रो त्यस्तो दुई खाले नै हुँदैन, जे छ एकै खालको मात्रै हुन्छ।
दुई खाले एकै खालको।
अर्ग्यानिक हाम्रोमा त्यस्तो।
ए त्यस्तो अर्ग्यानिक हो, it's good. मैले एउटा के किन्नु पर्ने थियो, एउटा हेडफोन किन्नु पर्ने थियो। सो फर्स्टमा एउटा हेडफोन किनेको छु, then दाइ हेडफोन छ कि छैन होला? मलाई हेडफोन देखाउनु न। फिदिम बजार चाहिँ अहिले त्यति धेरै कम्प्लिटली बन्द त रहेन रहेछ, लकडाउन चाहिँ स्टिल छ। आजदेखि खोल्ने भन्दै थियो, न्युज के छ I don't know. बाटो छ कि छैन माथि जाने बाटो? जे होस् यो बाटो नै एकदम राम्रो बनाएछ अहिले फिदिम बजारमा चाहिँ। पहिला यो बाटो एकदम साँघुरो अनि एकदम कस्तो थियो भनौँ न त, अलिकति नराम्रो थियो भनौँ न त। अहिले त जे होस् बाटो राम्रो बनाएछ। अहिले चाहिँ म यो साथीलाई यहाँनिर केराहरू ल्याइदिएँ भन्ने थियो होइन, दहि चिउरा खाने अरे आज। अनि सो म चाहिँ त्यहाँ पुगेर अब त्यहाँ एकछिन अफिसमा जानेछु, अनि अफिसबाट एक दुईवटा सामान लगेर जानुपर्नेछ। यो बाटो छ कि छैन भन्ने कुरा मेबी छ होला बाटो होइन। लकडाउनको टाइम चाहिँ स्टिल पनि अब कोरोनाको भेरिएन्ट पनि अब के अरे सेकेन्ड लेयर र थर्डहरू के के आइसक्यो भन्ने कुरा चाहिँ मैले सुन्दै थिएँ, तर म अझै पनि स्टिल कन्फ्युज छु होइन। यो कोरोना कति मान्छेको लागि एकदमै डेन्जर हुन्छ भने कति मान्छेको लागि एकदमै नर्मल मतलब एकदम नर्मल केही जस्तो पनि लाग्दैन क्या होइन। अनि त्यही म अझै स्टिल पनि म कन्फ्युज छु क्या, यो कोरोना चाहिँ रियालिटीमा डेन्जर हो या सामान्य हो भनेर म अझै पनि कन्फ्युज छु। सडक निर्माण कार्य धमाधुम भइरहेको रहेछ। मेरो गाडी नयाँ दुःख पुरानो हुने भयो नि त हौ गाइज अब होइन। यहाँ अफिसमा जानेछु, मेरो सामान दुईवटा सामान दिनुपर्नेछ। Then यहाँ हो, यहाँ बन्द छ त नि, खै त वेयर is here हो। ए होइन, झुकेर अर्को ठाउँ गएछु नि त म।
चिन्नु भएन? एकदम ठिक छ नि। यहाँ रमेश नि बोजूले भनेको के छ अरे नि, जाने बेला भएको होइन, ढिलो भएको छिटो। अनि घरमै नि, घरदेखि आएको नि, हतार पतार साह्रै गइहाल्ने
के गरिँदैछ माथि? बिरुवा रोपाइहरू डह्रो हुन्छ अरे, हुँदै थियो भनेर सक्यो।
हुँदै थियो, सकियो। तपाईँको घर अगाडितिर पनि रोपेको छौँ होला हामीले, धुप्पी सुप्पी के के। आमा यति धेरै सामानहरू। हो भाउजू, पैसाहरू यतातिर छ त। भरे युट्युबमा हेरेर ल तपाईँको भिडियो आउँछ। अँ म र साथी छौँ बाजे, एकदम हतार छु म गएँ। ए हुन्छ हुन्छ बाजे। ओहो मेरो ब्याग त अटेन नि त भाइ। यो गाउँमा के के भारीहरू बोकाउँछ बोकाउँछ, मलाई त सास थुनेर हैरान भइसक्यो। ओहो फेरि सुता किन्नुपर्ने छ अरे, के के किन्नुपर्ने छ अरे, केराहरू किन्नुपर्ने, दही किन्नुपर्ने। यता बाटो छ कि छैन होला? Maybe there is a way. बाटो छ कि जस्तो लागेको थियो, बाटो छ या छैन I don't know. There is way or not. कसरी यो आँप डिस्काउन्टमा? डिस्काउन्टमा 100 होला नि होइन? लु त 100मा दिनु त 1 केजी। कतिमा आयो त? जोक दिनु त। 120को 2 केजी आउने खालको छैन आन्टी? तिनवटाले 1 केजी पुग्ने रहेछ त। यो कहाँको आँप हो यो? आँप पनि डेन्जर महँगो रहेछ नि त फेरि, 120 रुपियाँ अरे। अस्ति मैले कतिमा किने जस्तो लागेको थियो। तयारी भयो? 550 कति अरे आशिष जम्मा? हँ 555 कि 655? कति छैन, कति भयो भनेको? अनि यो सो गाइज अहिले चाहिँ हामी फिदिम बजारदेखि घर फर्किँदैछौँ। म बिहान चाहिँ एकदम चाँडै नै आएको थिएँ, बट यहाँ फिदिम बजारमा दुई तिनवटा कामले गर्दाखेरि अलिकति फर्किन ढिला भयो। अनि विशेष आज चाहिँ हाम्रो के प्लानिङ छ भन्दाखेरि चाहिँ हाम्रो माङहिममा चाहिँ काम मतलब के अरे माङहिम चाहिँ निर्माण चाहिँ धमाधम भइरहेको छ होइन। अनि त्यहाँनिर चाहिँ समथिङ अहिले 15-20 जना जति चाहिँ काम गरिराख्नु भएको छ हाम्रै गाउँको अङ्कल काकाहरू होइन। हामी आफै मिलेर नै काम गरिरहेको छौँ। अनि त्यहाँ चाहिँ आज चाहिँ असार 15 गते अनि दहि चिउरा खाने दिन। अनि अब अफकोर्स आज त रोपाइ गर्नुपर्ने हो, बट हाम्रो गाउँमा चाहिँ त्यो रोपाइ छैन, बट सबैजनाले काम गरिराख्नु भएको छ। अनि मैले चाहिँ प्लानिङ गरेँ कि आज असार 15 गतेमा चाहिँ सबैजना काम गरिराख्नु भएको छ, that's why अब दहि चिउरा ल्याएर चाहिँ पर्सनल रूपमा चाहिँ सबैजनाले चाहिँ एक रोपाइ नगरे पनि काम त गरिरहेको छौँ, त्यो तरिकाले सेलिब्रेसन गरौँ न भनेको सल्लाह भयो। That's why म चाहिँ यहाँनिर दहि चिउरा अनि कोला लिन आएको छु होइन। अब चिउरा अलरेडी किनिसकेँ अनि दही किनिसकेको त्यहाँ छ। अनि यहाँ माथिबाट चाहिँ हामीले कोला चाहिँ फोन गरिसकेको छ, त्यहाँदेखि हामी कोला लानेछौँ। सो सायद तपाईँहरूले पनि खानुभयो होला होइन, खानुहोस्, किनकि यो दहि चिउरा खानु हेल्थको लागि एकदमै राम्रो पनि रहन्छ। किनकि यो एउटा मैले अस्ति एउटा फ्याक्टमा पढेको थिएँ, यो दहीमा चाहिँ हाम्रो हेल्थको लागि चाहिँ एकदमै राम्रो रहन्छ अरे होइन। अनि त्यसभन्दा पछाडि अफकोर्स चिउरा अनि दहीहरू खानु अनि कोला भनेको त हाम्रो हेल्थको लागि अफकोर्स राम्रो हुन्छ। यो सबैजनाले खानु होला। अब अहिले चाहिँ हामी यहाँ टाढी आइपुगेको छौँ। मैले नै अलरेडी यहाँनिर चाहिँ अघि फर्किँदा आउने बेलामै यहाँ चाहिँ मैले केरा किनिसकेको थिएँ। अब यहाँदेखि हामी लगेर जानुपर्नेछ, एकदम अर्ग्यानिक। यहाँदेखि चाहिँ हामी केरा लाँदैछौँ। यहाँदेखि अघि त्यहाँ पर केरा किनेर चाहिँ मैले यहाँ माथि घरमा राखी छोडेको थिएँ। अनि अब यहाँदेखि केरा लगेर जानेछौँ हामी। यही साइडमा गाडी पार्क गरौँ यहाँनिर। हियर यहाँ हाम्रो दिदीहरूकोमा छ केरा पनि, केरा लगेर जानु पऱ्यो नि त नि। ए जसो कि ओट्स ओट्स अरे ओट्स अरे बाहिर राख्नु नि, खोला राख्नु त। गङ्गा दिदी where are you? घुमिसकेको थियो क्या अनि के अघि? हँ? कमिलो छ नि। आज त असार 15 गते हो नि त नि आन्टी।
पाकेको
खाने रे नि त गाउँभरिकोले खाने रे कि? हँ? आजको खाजा यही हो नि, दिनुपर्ने। अनि तपाईँ चाहिँ नखानु हुने दिदी?
खाँदैन खासै, कहाँ खाने मान्छे भएर होला।
भनेको चाहिँ के हो, मातेर हिँड्ने? अनि हामी खाँदैनौँ त अनि। गङ्गा दिदी यहाँ हेर्नु त, गङ्गा दिदी यहाँ हेर्नु न, हाम्रो गाउँको सौबिन। आमामा भारी त टन्ना छ त नि, के हो यो? मै राख्छु ल गाडी यहाँ। आमामा आशिषले त ट्याङ्की फुटाउँछ हौ, यो पछाडि पनि राख्नुपर्ने स्थिति आयो त। अब यो मुनि होइन, यो त यो माथि ल, यो तिम्रो सबभन्दा मुनि राख होइन। अनि यो माथि, यो माथि यसो राख्ने त यो केरा फेरि कता कता हुन्छ नि। सौबिन होइन रहेछ, म तपाईँको लौरे आएको जस्तो लाग्यो। आज हाम्रो माङ्गी हेर्नुपर्छ नि त। सो गाइज अहिले चाहिँ हामी यहाँ केरा लिएर जाँदैछौँ। केरा मतलब बानाना होइन। यो बानाना त हाम्रो हेल्थको लागि एकदम राम्रो हुन्छ अरे, बट यो ग्यास्ट्रिक हुनेको लागि चाहिँ खाली पेटमा खानु चाहिँ त्यति राम्रो हुँदैन अरे भनेर चाहिँ मैले चाहिँ डक्टरहरूले कुनै ठाउँमा मलाई सल्लाह दिँदै गरेको सुनेको थिएँ। मेबी हुनसक्छ। यो खाली पेटमा यो केरा खायो भने चाहिँ अलिकति पेटहरू मतलब ग्यास्ट्रिक छ भने चाहिँ एकदम पेट दुख्ने रहेछ होइन। बट हाम्रो हेल्थको लागि चाहिँ एकदमै राम्रो नै छ। सो गाइज अब चाहिँ हामी गाउँ नजिकै लगभग गाउँ आइपुगेको छौँ। अनि अब अलमोस्ट 11 बजिसकेको छ। अब हामी सायद 3 बजे समथिङ 3 बजेको खाजामा चाहिँ हामी यो दहि चिउरा खानेछौँ। यो चाहिँ हाम्रो गाउँको बाटो एकदमै बिग्रेको छ क्या। यो चाहिँ हाम्रो यो पाल चाहिँ बाटो टिकाउ हुन्छ कि जस्तो चाहिँ लागेको छ, बट I don't know. अब दही पो 7 लिटर भनेपछि त त्यहाँ आमामामा घरमा सामान सबै छुट्याइदिउँ न। This is my house guys, this is my घर, this is my Ashish dog, this is my Ashish dog त हुँदैन आशिष, अब नि यो नि केराहरू पाकिगयो होला। आमा ऊ यहाँ आएर मैले बारेको। सो गाइस यहाँ चाहिँ दही चिउराको लागि यहाँनिर तयारी हुँदैछ। यो चाहिँ मेरो प्रीति बहिनी हो। प्रीति बहिनी कतिजनाको लागि हो?
10 जना।
10 जनाको लागि। अनि के दही ऊ पनि गर्नुपर्छ कि?
दही यहाँ बाल्टीमा छ।
खाने त धेरै रहेन छ अहिले त, खासै त 10 जना मात्रै यो हो।
10 जना छ अरे।
ओहो, this is दही। चिनी पनि लानुपर्छ होला नि, कुनै त चिनी पनि खान्छ होला
चिनी र निगार फलो गर्दैछु।
हो।
मम्मी यो प्लास्टिकमा सार्नुहुन्छ? ठुलो प्लास्टिक हुँदैन।
हेलो, म त घरतिर नि बोजू, यत्तिकै छु नि बोजू म त। सो गाइस अहिले चाहिँ हामी दहि चिउरा बोकेर जाँदैछौँ। यहाँ चाहिँ मेरो साथी छ आशिष। के बोकेको आशिष? ए के छ त्यहाँनिर?
यो कोलो
मेरो साथी चाहिँ कोला बोकेको छ। अनि यहाँ चाहिँ दही रहेको छ।
कोलो हो, कोलो
अनि मेरो बहिनी हो।
कोलो होइन कोलो।
मेरो बहिनीले चाहिँ यहाँ के बोकेको छ भन्दाखेरि त्यहाँ झोलाको गोजीमा के बोकेको? डाडु अनि झोलाको गोजीमा बोकेको बहिनी,
चाउचाउ बोकेको।
त्यो चाउचाउ छ।
चाउचाउ चिउरा।
सो सायद यो असारको 15मा सायद धेरैजनाहरूले दहि चिउरा त खानुभयो होला, I think त्यस्तो लाग्छ। म्याक्सिमम् मान्छेहरू यो टाइममा चाहिँ यो के अरे के गर्छ आशिष?
धान रोप्छ नि यतिखेर।
धान रोप्छ।
आज त धान रोपेको भयो जान्छ नि, तल जानुपर्छ नि हाम्रो गाउँ।
खै हाम्रो धान रोप्ने खै खै अहिले जानु? अहिले त हुँदैन आशिष। आज चाहिँ धान रोप्नु पर्ने हो। अनि धान रोपेर चाहिँ त्यो हिलोभरि हात मात्रै धोएर होइन, अनि खानुपर्ने दहि चिउरा। ओमाई गड हुन्थ्यो। खै धान छैन हाम्रोमा,
त्यो तल मकैबारी छ, मकैबारी।
मकैबारीमा। मेरो साथी चाहिँ यहाँनिर केरा बोकेको छ। मेरो प्रीति बहिनी अघिदेखि दौडिँदैछ यहाँनिर एकदम चाँडो चाँडो। अनि प्रीति तिमीले त दहि चिउरा खायो कि खाएन आज?
मैले अझै खाएको।
अनि खायो? गुलियो कि अमिलो खायो?
सबै गुलियो अमिलो सबै
चिनी लगाएर खाँदा कस्तो हुँदो रहेछ?
मिठो मिठो।
हँ, मिठो हुने रहेछ। म त चिनी लगाएर खाने हो। अब चाहिँ हामी यहाँनिर मङखिममा आइपुगेको छौँ। हाम्रो खाजाको लागि टाइम भएको छ। सबैजना व्यस्त हुनुहुन्छ, हाम्रो काकाहरू एकदमै व्यस्त त व्यस्त त। ऊ पर पर न माइला बाजे, तपाईँले दहि चिउरा आज खानुभयो कि छैन?
हजुर, आज बिहान त खाइयो नि अलिअलि,
अलि खानुभयो अघि नै?
होइन अघि माथि पोखरीमा मिलेको थियो अलिकति।
ए तपाईँले लु अब अघि जुठो, तपाईँ जुठो परिसक्नु भएछ। ल है खाजा खान आउँ है दहि चिउरा। अनिलजी, अनिलजी के छ अनि? यो चाहिँ मेरो साथी अनिल हो। आज दहि चिउरा खाने दिन हो। अनि रोपाइ सकियो? कस्तो भयो रोपाइ? रोपाइ धमाधुम?
आज जुन दहि चिउरा खाने दिन हो, दहि चिउरा खाइँदैछ।
अँ खै दहि चिउरा?
अनि यहाँ अब भर्खर बाँकी छ, यहाँ बाँड्दैछ यहाँ भर्खरले।
ए भोक चाहिँ लागेको छ कि छैन?
अब भोक त किन लाग्नु, यत्रो हिलोमा काम गर्दा भोक लाग्दैन?
अनि हिलोमा खै खै हिलो हात,
अरे अब अहिले आएर हुन्छ यहाँ हामी यहाँ कति हिलोमा डुबेर कति यहाँ गरिराखेको छ।
अनि खै त लुगाहरू फोहोरै छैन त खै त अनि?
अब यहाँ एकछिनमा त्यो अहिले भर्खर फेरेर आएको नि,
ए त्यसो हो।
लुगा फेरेर आएको, फेरि अब एकछिनमा जाने हो।
लु यहाँ दहि चिउरा आयो। यहाँ दहि चिउरा, यो चाहिँ केरा हो, यसलाई चाहिँ बनाना भन्छ अङ्ग्रेजीमा।
ल
हाम्रो लिम्बू भाषाबाट चाहिँ के भन्छ यसलाई? तेलासे। It is को तेलासे है गाइज। यो चाहिँ दही, This is दही, this is दही।
यो के हो?
Oh my God, दही यो अमिलो छ नि फेरि, एकदम अमिलो।
ल अनि कहाँ अमिलो दही चाहिँ कसले खान्छ उसो भए?
अनि कस्तो चाहिँ खान्छ त अनि?
अमिलो साह्रै अमिलो छैन, ठिक्कको छ।
अमिलो अमिलो दही खाइँदैन फेरि,
अमिलो सबैले अमिलो भन्यो भने अन्त अब गुलियो खानेलाई यहाँ चिनी छ नि, here sugar
अमिलो चाहिँ खाइँदैन नि। ए गुलियो चिनी हाल्नु अलिकति, चिनी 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 चिनी।
ह घुर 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 हुस लखै ए साइले।
खायो।
आइरहेछ नि। कस्तो भइरहेछ दहि चिउरा खाँदा, मजा भइरहेछ?
मजा कस्तो मिठो भइरहेको छ। धेरै समय पछाडि, पहिला पहिला चाहिँ खान्थ्यो होइन,
कति योसँग 3 बटुका होइन? योसँग
तिन बजेको भयो, दुई चाहिँ भयो। कस्तो मिठो रहेछ नि त।
2 बटुका।
अनि
हो ल। अनि भर्खर अघि माथि जरपोखरीमा चाउमिन पनि खाएको नि एक प्लेट,
खाएको नि, अनि दहि चिउरा खानु मिलेको खाएको त्यो पनि त्यति मात्रै छैन हौ, त्यति मात्रै चाहिँ खाएको छैन।
अनि घरमा आउनु बित्तिकै भात पनि खाएको नि खाना, अनि फिदीमा पनि खाएको थियो त अनि अघि। ए ल ठिक छ त्यसो भए, ल ल मजाले खाऊ।
वाट्सएप
वाट्सएप गाइजहरू
तिमी दिउँसो त पुरानो आछिस्।